बडी के गर्नुभएको? के हो? ए पिँडालु। यो चाहिँ आज बडीले पिँडालु बोइल गर्नुभएको थियो, अन्त यस्तो भइरहेको छ क्या अहिले। यो झोल बनाउनुको लागि हो कि खानुको लागि हो?
झोल बनाउँदा पनि भयो।
खानुपर्छ हौ, झोल बनाउनु हुँदैन।
तिउन नखाने?
तिउन भन्दा त मलाई यतिकै मनपर्छ हौ, त्यो कप कप क्या हो, अचार हुनु पर्थ्यो नि।
कप भन्दाखेरि झोल लतत पारेर कालो दाल जस्तो मिठो हुन्छ नि यो।
जे बनाउँछ बनाउनु न त, तर मलाई चाहिँ उयो नै राखिदिनु।
खान खानु।
मलाई चाहिँ के भन्छ त्यसलाई, यस्तो बोइल गरेकै, म चाहिँ बोइल गरेकै खान्छु। यो चाहिँ हाम्रो बारीको है, है बडी। So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel.
फेरि पैसा राख्दै ल 100।
हजुर,
हिजो तँलाई चलाउनु दिन्छु भनेको थिएँ कि फेरि चलाएन, नल्याउनु भने नि त, बाँच्यो हो त, राख्दै ल।
यो चाहिँ बडीले चाहिँ मलाई यो 100 रुपियाँ राख्नु दिनुभएको बडीको।
उयो क्रिम लगाएको सेतो छ अनुहार।
कस्तो सेतो हौ?
हँ भन्न।
नाकभित्र पनि सेतो भएछ, जिस्केको।
होइन फुस्रो।
जिस्केको ठिकै देखिरहेछ। अहिले चाहिँ हाम्रो बडी जानु हुँदैछ गुम्बा, त्यहाँ चाहिँ हेल्प गर्नुको लागि है, किनभने लोसार छ, तपाईँहरूलाई मैले भनिदिएको थिएँ नि त, त्यसको तयारीहरू चल्दैछ नि त, त्यही भएर चाहिँ जानुहुँदैछ।
त्यो पुरानो जुत्ता लगाएर जान्छु नि,
किन जुन चाहिँ नयाँ राम्रो सफावाला जुत्ता लगाएर जाँदैछ के हुन्छ?
कालो लैजाउँ, कालो लगाउँछु।
हाम्रो बडीलाई चाहिँ सफा जुत्ता लगायो भने चाहिँ जुत्ताले ठोक्छ कि, त्यही भएर चाहिँ अलिक मैला मैला लगाएर हिँड्छ। 2700
1700 रुपियाँ।
के गरेर मेरो आमाको 1700 सक्यो नि, 1700 सक्यो। यो तपाईँले मलाई किन दिएको बढी 100 रुपियाँ?
अहिले 400 दिनुपर्ने रहेछ।
लोसारको
लोसारको 300, आदिवासीको 100, 400।
आदिवासीको 100, लोसारको 300,
ए दिदी, सबलाई लेखी माग्नु ल। 100, लोसारको 300।
400 400 पठाइदिएको छ आदिवासन र उयसको भन्दा मैले त त्यसै कन्फ्युज बनाउँछ हौ आमाले,
400 छ त, 400 जम्मा छ। त्यस्तो भनेर दिनु पऱ्यो नि त क्रिमदालाई।
अन्त बुझिहाल्छ नि। सर्ट र लुङ्गी चाहिँ बडीले तल गएर फेर्नुहुन्छ, त्यहाँपछि जानुहुन्छ।
आइहाल्नु 1 बजीतिर। भ्यायो भने हामी त अब भ्याउँदिनँ, भ्यायो भने जाँदा हुन्छ भनेर भनेको बढीलाई भन्दै थियो, दिदीलाई भन्दैछ त्यो भन्दै थियो नि त बहिनीले। त्यही भएर चाहिँ 1 बजीतिर आइहाल्नु, म बा हस्पिटल जान्छु म भरे 2 बजीतिर।
ए
ल आइहाल्नु।
अन्त यहाँ चाहिँ म पिन्छु कफी, यहाँ चाहिँ छ दुध। अहिले त घाम लाग्नु थाल्यो नि आमा, गरम महिना लाग्यो अब,
अब सक्दैन,
अब सक्दैन। अस्ति कति दिन मात्रै भयो त, अन्त केही पनि मतलब जाडोको त उयो नै गर्नु पाएन त है, गयो जाडो महिना।
गयो जाडो महिना। ए अस्ति मलाई पस्नु नदिएको नि।
भनिदिनु न तपाईँलाई के गरेर यसले।
ए यो तैँले म भित्र आएको थिइनँ, अनि त्यहाँदेखि म अब खानु पऱ्यो भने एकछिन ए बादमा सेलायो होला भनेर चाहिँ नि अब जानु पऱ्यो खानु भनेर यहाँबाट यसो कुदेर आएर पनि उभियो।
यहाँ दरवाजा चाहिँ छेकेछ बच्चाले।
कुदेर आएर म के म त्यो उभिएको त्यसरी त्यसै उभिएको जस्तो लाग्यो नि त। पसौँ भनेको त कहाँ गएर खुट्टा यहाँ पनि टोक्नु आउँछ। अन्त ए यसले मलाई पस्नु पनि नदिनु आँट्यो क्या भनेर फेरि दुई बार जोड गरेको कि दुई बार यसले त्यसो गर्यो। कुदेर गएर मलाई चाहिँ छोपेर आएर अन्त गएर फेरि यस्तो माथि हेर्छ फेरि आउँछ।
यो दुध चाहिँ मैले चाहिँ यहाँ माथि राख्दै थिएँ नि त कि आमालाई चाहिँ खानु भनेर, आमा चाहिँ त्यतिखेर बाहिर हुनुहुन्थ्यो, अनि यसले चाहिँ यो दुध राखेको देखेको थियो, अनि चाहिँ पस्नै नदिएको अरे कि आमालाई।
अनि त्यहाँदेखि चाहिँ ए तँलाई पस्नु दिँदैन भन्छ, उयो लट्ठी लिएर यहाँ आइज त भनेको त कुर कुदेर उहाँ गएर बस्दो रहेछ। त्यहाँदेखि आइज ल आइज ल आइज त भनेको ट्याक्कै त्यहाँबाट आएन।
कस्तो है?
कस्तो छक्कै परेको त यसलाई भगवान् त। अहिलेको जमानामा मान्छे चाहिँ कुकुर भएको छ, कुकुर चाहिँ मान्छे भएको छ। अनि यसले बुझेको हेर्नु नि त, अन्त 3 बार पस्नु झन्डै खुट्टा यस्तो गऱ्यो भनेर मात्रै नि कसको त्यहाँ म त झन्डै टोकिदिन्थ्यो होला।
ए यसले गार्ड गरेछ त्यो दुधलाई,
बिहान यत्रो यत्रो रोटी दिएन नि, यत्रो यत्रो रोटी नुहाइदिन्छ अब नुहाइदिन्छु।
त्यही भएर यसको छेउमा चाहिँ हामी नि यसरी खाँदा हुँदैन क्या, यसले पुरा झम्टिन्छ,
नुहाउनु है, नुहाउनु है, नुहाउनु भनेपछि त बिचरा मैले काँधै उम्रिन्छ मैले।
काँडा उम्रिन्छ नि नुहाउनु भनेपछि त। नुहाउने नुहाउने
नुहाउनु त घाम लाग्यो, नुहाउँछस्? यत्रो बाबा रोटी खाएर कम्ती ठुलो खाएको छैन त। किन झिकेको 100 रुपियाँ पैसा?
बडीले हो राख्नु दिएको, उसको मासिन्छ भनेर चाहिँ क्या मलाई राख्नु दिएको 100 रुपियाँ।
वा कति? ए भगवान्,
यस्तो हुन्छ नि, यस्तो हुन्छ नि बडी तपाईँकोमा 10 रुपियाँ छ भने त्यो लिएर आइदिनु न भन्छु नि त। अन्त चाहिँ बरु चाहिँ ला 100 रुपियाँ लैजा, के ल्याउँछस् ले, अन्त बादमा मलाई कहीँ जाँदाखेरि चाहिँ 100 रुपियाँ दिनु भनेको हो, आन्टीकोमा जाँदाखेरि 100 रुपियाँ दिनु अरे नि त भाडा, त्यसले लागि चाहिँ अब मलाई राख्दै गर भनेको होला नि।
त्यही भएर ए त्यहाँ त आन्टीको पनि छ त अन्त 100 रुपियाँ त्यसकोमा पाउनु मुनु बहिनीकोमा, त्यो पनि मागेर ल्याएर जानु।
ए अँ अँ
आइज
आमाको हमेसा कम्प्लेन हुन्छ बडीको लागि कि बडीले लुङ्गी लगाउनु जान्दैन भनेर।
हेर्न त अनि के गरेर लाग्छ लाग्छ।
कस्तो शीतल देख्यो हौ।
यो ए यो के हो यो? त्यो पानी बाटा अर्को जबडा भने जस्तो भएको छ।
एउटा लामो राम्रोसँग लगाउनु, त्यसमा अल्झिन्छ खुट्टा, अल्झेर त्यसमा चाहिँ चित हुन्छ, अरू केही नभए पनि।
मुनिको माथि माथिको मुनि लगाएको छ क्या अहिले? त बुढी भइसक्यो, लाउँदा लाउँदा लुङ्गी लाउनु पनि जान ढङ्ग छैन। बस त्यो छोड त, अझै टाइट बनाइदियो नि हौ।
छैन। बस कस्तो शीतल देखेको यो लुगाले, कस्तो सुहायो बडी यो सर्टले, कपनी
तर एकदमै उयो भयो क्या अलिक।
बडीले एकदमै उयो टाइट बनाएको छ फेरि।
यत्रो कुकुरले भात मागे जस्तो गरेर घोकेर पठाउँदा पनि त्यतिकै बनाएर आएछ। उता
तर ठिकै छ अब अहिलेको लागि त।
अब अहिलेको लागि मात्रै सोचेर हुन्छ, अहिले च्यातिहाल्छ र उताको
ए भगवान्, बादमा मान्छे त च्यातिन्छ, लुगा के चिज हो।
ए म त पुरा सम्झिन्छु लुगा।
हाम्रो आमा जस्तो नि टाउको दुखाइ चाहिँ कसको पनि छैन है।
किनकि यस्तोहरू चाहिँ ठिक्कै भनेर पठाएको थिएँ, बनाएछ, यो पनि बनाएछ, तर यो पनि अलिकति ठुलो, यो अलिक ठुलो भए चाहिँ च्यातिँदैन नि त।
अहिले ठिकै छ, ठिकै छ। अहिले पछिको सोचेर अहिले यत्रो लगाउनु भएको छैन।
ए
हाम्रो आमा त लगाइ छोड्छ है, तर यत्रो पनि पछिको सोचेर।
म त कस्तो रातभरि सुत्दिनँ म त, पैसा खेर जाने किन?
ल ओ आमा अब चटक्क भएर अब जाने टाइम भयो बडीको।
त्यही न।
कस्तो राम्रो देखेँ कि सफा नि आमा, राम्रो भयो।
सेतो राम्रै भयो यो कलर के अरे सीतामाको उसको त्यो कुर्ता लगाएर आएको थिएन सीतामाले, ए हरियो किनेको, त्यस्तो भए म रातैभरि सुत्दिनँ।
देखेँ मैले कलर ल्याइदिएको एकदम राम्रो सुहायो। सीता मगरले चाहिँ अलिक कुर्ताहरू किन्दा अलिक टाइट टाइट किन्छ कि, आमाले चाहिँ अनि रातभरि सुत्दैन थियो अरे त्यो टाइट किनेर कि, किनभने धुयो भने त घट्छ नि त।
पुरा टाइट घट्छै गर्छ त्यो,
त्यही भएर आमाले हमेसा साइज ठुलै लिएर आउँछ क्या आफ्नुको लागि।
घटे पनि घट्छ।
अनि सीता आमाले उयो यो पिङ्कीको आमा त डिप्रेसनमा जान्छ यस्तो ल्याएको भए भन्छ खालि।
यति ठुलो भयो भने के अरे बरु अलिकति घटाइदिन्छु हो, अनि टाइट भयो भने बरु सर्र खोलिदिन्छु।
अब सबैले यस्तो किन भनेको, सबैले के भन्छ तपाईँलाई क्या पिङ्कीको आमा किन भनेको, अब प्रियङ्का पनि छ नि त, प्रिया पनि छ नि त, ठुलो भएर त्यही भएर
त्यो ठुलो त्यसलाई उसलाई पनि त विक्रमको आमा भन्छ नि।
सबैलाई त्यो सबैको अब त्यो फर्स्ट चाइल्डबाटै हुँदो रहेछ।
मलाई विक्रमको आमा भन्नु आउँदैन, बिन्ताको आमा मात्रै भन्नु आउँछ।
म चाहिँ सीता आमा पहिलादेखिको सीता आमा भनेर सीता आमा सीता, हाम्रो आमालाई जसले पनि जराउन पिङ्कीको आमा।
अब यो पसेर चाहिँ खान्छ भनेर क्या खै पऱ्यो म त। अन्त मैले सोचेँ कि
अहिले पनि त्यही सोचिरहेको छ कुकुरले कसरी रोक्यो भनेर।
मान्छे चाहिँ कुकुर भएको छ, केही नबुझ्दैन नि त, कुकुर चाहिँ मान्छे भएको छ। छक्कै पर्छु म त। झन्डै नि खुट्टा यसो नतानिदिएको त मलाई टोक्ने पो थियो त्यति बेला, खुट्टा सिधै आएको थियो खुट्टामा टोक्नु। त्यहाँ फेरि दुई बार कोसिस गरेँ, अह पस्नु दिएन। ए यसले त त्यो कपमा राखेको दुध पो खान्छ भनेर पो रहेछ भनेर चाहिँ।
देख्नुभयो ऊ लपलपे ऊ स्टार्ट भयो यसको। ऊ अब बस्दैन यो, अब यो सेरसिङ हुन्छ। आउनुहोस् न बच्चा, आउनुहोस् न, फेरि फेरि बच्चा, फेरि ऊ बच्चा गुड मर्निङ गुड मर्निङ भनिदिनुहोस् न। ऊ नक्कले बान्दा मात्रै राम्रो देख्छ नि यसलाई, माया लाग्दो। स्टार्ट। आइज यहाँ, यहाँ आइज बच्चा, आउनु मेरो बच्चा, कसले प्याउले हुन्छ। कस्तो राम्रो छ, कस्तो राम्रो छ भन्दैछ तिमीलाई दुनियाँले। जसले पनि भन्छ उही घिचुवा मेरो गुची जस्तो राम्रो कोही छैन संसारमा नि। गुड मर्निङ भनिदिनु। फेरि गुड मर्निङ भन्ने बेलामा त यस्तो पो गर्छ त्यसले त, फेरि यसले यस्तै व्यवहार देखाउँछ नि त। के चप्पलै लगाऊँ?
जुत्ता लगा न, गरम महिनामा चाहिँ जुत्ता, ठन्डा महिनामा चाहिँ चप्पल।
हत्तेरिका अल्छी लाग्छ।
दुनियाँहरूको जुत्ता कुहिराखेको छ के गर्छ
कुहिएको छैन है आमा, जुत्ता पनि छैन।
के गर्छ?
यत्रो जुत्ता भन्छ, यत्रो जुत्ता चाहिँ फेरि जुत्तै छैन। यहीबाट लगाइदिन्छु, सबसे सजिलो छ। छ छ छ 100 रुपियाँ छ। आमा छोरी चाहिँ लागेको बाटो है, लागेको बाटो, धेरै टाढोको सफर छ हामी दुईजनाको। आमा तपाईँ भनिदिनु न यहाँ आज तपाईँ किन जाँदैछ भनेर। यता हेरेर भन्नु, यता यता।
म चाहिँ किन जाँदैछु
मतलब आज हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ भन्नु।
आज? किन कहाँ जाँदैछु? नक्सल जाँदैछु, नक्सल जाँदैछु। प्रियङ्कालाई मासु खानु मन लागेर त्यसकै लागि करलिरहेको म।
ए झुट नबोल्नु है, कस्तो झुटा छ नि। म तपाईँहरूलाई सच्चाइ भन्छु है।
पैसा नलिनु पऱ्यो, फर्काएर आउनु पऱ्यो नि आमा छोरी फेरि।
बोके हौ, बोके पैसा। म त लाउँदिनँ हौ, बेसी नै गरम हुन्छ होला है, घाम लाग्यो त टन्टनी।
अँ त्यति
अनि नक्सल चाहिँ किन गएको भन्दाखेरि चाहिँ आमाले झुट बोलिहाल्यो। यहाँ इम्पोर्टेन्ट काम छ नि त। के काम भन्दाखेरि चाहिँ हाम्रो धुपरो ल्याउनु छ, उसके बाद जग ल्याउनु छ, उसको बाद के पो थियो, लुगा ल्याउनु छ। हामीले पहिला रातोवाला ल्याएको थियो होइन, तर रातोवाला लगाएको राम्रो होइन नि त, त्यही भएर चाहिँ हामी अब योपालि चाहिँ येल्लो कलरको लिनु जाँदैछौँ होइन। यो सब कारणले गर्दाखेरि मात्रै आमा हिँडेको, नभए आमा हिँड्नु चाहिँ एकदम नामुमकिन छ। प्लस म पनि, मलाई पनि एकदमै हिँड्नु भनेपछि चाहिँ मलाई पनि टाढा हुन्छ। जाने पनि थिइनँ भन्दैछ। अनि मेरो नाम लिइहाल्दो रहेछ। अस्तिदेखिको जाने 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 भन्दै थियो कि, तर नि उयो भइरहेको थियो नि त, अब अल्छी लाग्थ्यो, फेरि भ्याउँदैन थियो, के भएर हामी गएकै थिएन। अन्त आज चाहिँ हामीले हिँड्छु गइहाल्यो भने त, जति अल्छी मान्यो त्यति अल्छी लाग्छ, जति टाइम बित्यो इभिनिङमा जाऊँ भन्यो भने अल्छी लागिहाल्छ, अब मर्निङमा भने अल्छी लाग्छ, त्यही भएर चाहिँ हिँडिहाल भनेको। हजुर के हो?
अस्ति हामी क्या त हो भनेर हिजो पनि 2 बजी जाने भनेर फेरि
हिजो पनि 2 बजी जाने भने फेरि क्यान्सल,
यसो बात मार्दा ओर्दा
के गर्दाखेरि फेरि क्यान्सल, त्यही भएर चाहिँ आज चाहिँ हिँडिहालेको आमा।
बिहानै गयो।
जबसम्म रेडी हुँदैन नि तबसम्म जोस चढ्दैन नि त, बरु अल्छी लाग्छ, बरु रेडी भयो गइहालेँ कि।
अल्छी लाग्छ।
आजको मेरो आउटफिट सिम्पल, ठिकै भयो स्वेटर लगाएको, खोल्नु आँटिसकेको थियो नि त।
कता घुमाएको हौ?
ए आफै घुम्दो रहेछ हौ, ए देखाउनु हुँदैन हौ, भित्र हाल्नुपर्छ।
भित्र
हाम्रो आमा फेरि आज कहाँबाट हिँड्नु अल्छी मानेर हामीलाई 10-10 रुपियाँ दिएर वहाँ परसम्म जानु पर्दैछ, एक्स्ट्रा 30-30 रुपियाँ।
कम्मर दुख्दैछ हौ पुरा।
अम्मी अम्मी गोलु मोलु त
अँ त कति हिँड्नु
बरु खर्च गरिदिनु 10-10 रुपियाँ है। आइपुग्यो हामी नक्सल।
डर्छस् भनेर हौ।
ए लास्टमा त नाम मेरो हो, उसलाई हिँड्नु मन छैन, म डर्छस् भनेर अरे।
ला होइन, साँच्ची नै होला, साँच्ची नै होला, साँच्ची नै होला भनेर हालेर।
यस्तो बेसी माया, म डर्छु भनेर चाहिँ 10-10 रुपियाँ एक्स्ट्रा दिएर जानुपर्ने।
हेर कति लामो छ नि त त।
सर बहाना।
होइन, साँच्चै होला, ढाँटेको होइन,
ओ my गड, मेरो आमाको मन त खतरनाक रहेछ त अन्त।
ढाँटेको होइन। हेर्न कति लामो छ।
लामो त लामै छ।
त्यही भएर
ए जाडोको महिना आएछ आमा, उयो कोट चाहियो तपाईँलाई?
चाहिएन यसो मैला लामो बाटो छ, होसै घाम फुट्छ।
अनि आउँदा त हिँड्नै पऱ्यो त।
आउँदा त सर्टकटमा यता पस्छु नि त हामी, अर्को दोकानमा यहाँबाट यस्तो जान्छु नि।
यहाँबाट नि सब्जीहरू लिनु हुँदैछ आमाले। आलु सफा रहेछ हौ आलु त नि, 30 रुपियाँ केजी अरे आलु चाहिँ। प्याज पनि त छैन हाम्रोमा। आमा उहाँ कसरी छ र प्याजहरू?
कुन त
यहाँ त 30 रुपियाँ, अलिक घटाएन पनि तपाईँले?
30 रुपियाँ छ अरे
ए भयो त नि। के अरे आमा?
कसरी मटर चाहिँ?
1 किलो 50।
आधा किलो लानु?
अँ
आधा किलो दिनु त।
30को दिइहाल्नु।
अँ 30को दिनुहोस् न।
के हो यस्तो? अर्को हेरौँ, अर्को हेरौँ न।
उयस्तो हो? ए यो त होइन, यस्तो होइन। आमालाई भएन त्यो। यो फेरि अर्को कस्तो कस्तो खालको जगहरू पनि। यहाँ हेर्नु त, यो चाहिँ हाम्रो घरमा भएको टाइपको रहेछ हौ। यो अर्कै छ त। यो वाला राम्रो छ खै।
राम्रो छ।
यो चाहिँ पहेँलो छ, मजाको छ नि।
कति जस्तो लामो चाहिएको थियो हामीलाई?
लामो त हेर्नु त, यत्रो यत्रो लामो त ठिकै हुन्छ।
यो भइहाल्छ होइन, 1 मिटर
हेर्नुहोस् त, हेर्नु त है, एक ठिक्कै हुन्छ यत्रो लामो।
यतिको लामो तर 1 किलो पुग्दैन नि हामीलाई।
अह अलिक चाहियो।
अझै चाहिन्छ।
ल यहाँ पाउँछ होला पर, तर सानो सानो रहेछ त हौ
सानो आया।
है। यत्रो होला ठिकै साइज, तर अलिक गहिरोवाला हेर्नु न त। अँ यत्रो त ठिकै हुन्छ होला आमा, गहिरो रहेछ नि त।
ठुलो ठुलो भनेको सोचेको थिएँ क्या मैले चाहिँ।
ठुलो छ त उहाँ, उयो हटेर ठुलो जस्तो लाग्यो मलाई हौ।
खै
उता साइडमा यो भित्र हो
खै होइन
के हो त्यो अनि?
है,
यो 20, ठुलोको 30।
खै ठुलो हेरौँ,
हो
फुटेको छ यो।
न न, कहाँ फुटेको? यो धुलो परेको छ ग्यास निकाल्नुको लागि।
अँ लु फर्केको। नक्सलबाट पनि आएँ। अन्त यहाँ हेर्नुहोस्, हाम्रो बडी सुतिराख्नु भएको छ, एकदम मस्त मगन घुर्दैछ कि क्या हौ। ओहो यहाँ हेर्नुहोस् न। निन्द्रा लाग्यो के हो?
ठिक छ, ठिक छ, सुत्नु सुत्नु। सो आजको भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु। Thank you so much for watching. Like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। बाई। अन्त फेरि हाम्रो यो पिन्डालु पनि खानु छ। यहाँ छ, यो मजाले छिलेर राखिराख्नु भएको छ बडीले। अघि चाहिँ मैले खाइनँ, यतिकै म नक्सल गइहालेँ नि त कि। अब एकछिनमा चाहिँ म खान्छु। अहिले यो बच्चालाई देखाउनु पर्छ कि अहिले कति छिटो आउँछ हेर्नुहोस् ल। के हो बच्चा? बच्चा कहाँ हुनुहुन्छ? मेरो बच्चा खै? उइ होइ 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 होइ, पिन्डालु खाने, पिन्डालु खाने, पिन्डालु, पिन्डालु हो, पिन्डालु। पिन्डालु देखाइदिन्छु कि। पिन्डालु, पिन्डालु। हेर्नु हेर्नु है, एम्बै खानु भनेपछि चाहिँ खतरनाक छ है। बाई भन्दै अनि म दिन्छु, बाई भन्दैन। Bye everyone, bye.